तेजभन्दा पनि प्रखर त्यति ज्ञानी हुनुहुन्छ हजुर। सुतजी कस्तो हुनुहुन्छ भन्दाखेरि कर्ण सूर्यको जो ताप छ, तेज छ, प्रकाश छ, त्यसलाई पनि मानौ फिका पार्न सक्ने त्यति सामर्थ्यवान हुनुहुन्छ, त्यति ज्ञान सम्पन्न हुनुहुन्छ सुतजी। हजुर त्यस्ता हुनुहुन्छ। हजुरले के गर्नुहोस् भन्दाखेरि एक कानलाई प्रिय पार्नेवाला कानको रसायन पदार्थ कर्णप्रिय, कर्णलाई रसायन गर्नेवाला त्यस्तो कथासारम मम हाम्रा लागि आख्याही बताउनु भन्नुहोस्। कस्तो खालको कृष्ण प्रिय भन्दाखेरि जुन कृष्णको कथाले भक्ति ज्ञान वैराग्यलाई पनि वर्धन गराउँदछ। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान। माया मोह र माया रूपी मोहमा आक्रान्त भएका डुबेका त्यस्ता भगवानका प्रमुख भक्तजनहरू त्यसबाट कसरी निस्किन सक्दछन् त्यो पनि बताउनुहोस्। वैष्णवैः क्रियते कथम, त्यस्ता वैष्णवहरू, त्यस्ता भगवत रसिकजनहरू, भागवतजनहरू त्यस माया मोहबाट बाहिर अलगै कसरी निस्किन सक्छन् त्यो पनि बताउनुहोस्। हे सद्गुरुदेव, कस्तो शिष्टाचार छ हाम्रो सभ्यतामा, हाम्रो संस्कारमा, हाम्रो परम्परामा भन्दाखेरि आफूभन्दा श्रेष्ठ व्यक्ति, आफूभन्दा महापुरुषहरू व्यक्ति कोही घरमा, कोही नगरमा, कोही गाउँमा आएका छन् भने उहाँहरूसँग केवल संसारको चर्चाहरू नगर्ने अरे, संसारको मात्रै व्यर्थ चर्चा नगर्ने अरे, आत्माको कल्याण कसरी हुन्छ, मैले संसारबाट भवसागरबाट कसरी तर्न सक्छु, त्यस्तो खालको जिज्ञासा भावले प्रश्न राख्नुपर्दछ अरे, ठिक्क बोल्नुपर्दछ अरे, चाँडो बोल्नुपर्दछ अरे। आज त्यसै अनुरूप शौनकादि 88,000 ऋषिहरूले पनि आत्माको कल्याण कसरी हुन्छ, मङ्गल कसरी हुन्छ, त्यो जिज्ञासाको समाधान गर्न खोज्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ। यो घोर कलियुगमा, यो कलियुगको जो दुःख छ, कलियुगको जो आक्रान्त छ, कलियुगको आक्रान्तबाट सजिलै हामी कसरी बाहिर निस्किन सक्ने साधनम तद्वद अधुना, त्यस्तो साधन, श्रेष्ठ साधन बताउनुहोस् भनेर जब आफ्नो प्रश्न राखिसक्नुभयो। चिन्तामणि भनेको एउटा मणि हुन्छ, त्यो चिन्तामणिले केवल लोकको सुखलाई प्रदान गर्दछ अरे, चिन्तामणिले केवल संसारको सुखलाई मात्रै प्रदान गर्न सक्दछ अरे। तर गुरु त्यस्ता सद्गुरुदेव प्रसन्न हुनुभयो भने हाम्रो जीवनमा वैकुण्ठम फलदायकम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम फलदायकम योगी दुर्लभम, योगीहरूले पनि प्राप्त गर्न नसकिने त्यस्तो सात्विक पदलाई प्राप्त गर्न सक्दछौँ अरे। श्री वैकुण्ठनाथ भगवानको त्यस्तो दिव्य सुखलाई प्राप्त गर्न सक्छौँ अरे। एउटा हिन्दीमा उक्ति छ, दोहा छ, श्लोक छ, कोही तन दुखी कोही मन दुखी, कोही तन दुखी कोही मन दुखी, कोही धन बिनु रहत उदास, थोडे थोडे सब दुखी सुखी राम के दास, सुखी कृष्ण के दास। कोही धनबाट हामी पीडित छौँ अरे, सम्पत्ति छैन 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 हा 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 भन्दै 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 अत्यन्तै पीडित भइरहेका छौँ अरे। कोही मनबाट दुखी छौँ अरे, धेरै इच्छा र पनि भित्र के छैन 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 भनेर दुखी छौँ अरे। कोही धन दुखी, कोही मन दुखी, कोही तन दुखी, कोही शरीरबाट अशक्तलाई प्राप्त गरेका छन् अरे। तर सुखी को छ त संसारमा, लोकमा सुखी को छ त भन्दाखेरि सुखी त त्यो छ, त्यसलाई सुखी भनेर शास्त्रले सम्बोधन गर्दै हुनुहुन्छ। सुखी त जसले भगवानलाई हृदयमा धारण गरेको छ, जसले ईश्वरको साक्षात्कार गर्ने चेष्टा गर्छ, त्यो नै सुखी छ, त्यो नै सुखी छ, त्यो नै सुखी छ भनेर बताउँदै हुनुहुन्छ। त्यस्तो सुखी हुने चाहना गर्दै हुनुहुन्छ शौनकादि ऋषिहरू। प्रयच्छति गुरु प्रसन्न हुनुभयो भने योगीहरूले अनादि साधना गरेर पनि प्राप्त गर्न नसकिने त्यस्ता दुर्लभ वैकुण्ठ आदिको सुखलाई प्राप्त गर्न सक्नुहुन्छ अरे भनेर जब प्रश्न राख्नुभयो, जिज्ञासु भावले जब प्रश्न राख्नुभयो त्यसको समाधान गर्न लाग्नु भएको छ। आहा प्रीति, आहा म हजुरहरूबाट अत्यन्तै प्रसन्न भएको छु भन्दै हुनुहुन्छ गुरुजीले। सुताजीले भन्दै हुनुहुन्छ हजुरबाट म अत्यन्तै प्रसन्न भएँ, हजुरले यस्ता भगवानका विषयमा जो जिज्ञासु भावले प्रश्न गर्दै हुनुहुन्छ म अत्यन्तै प्रसन्न भएँ भनेर।
अगाडि बढाउन लाग्नुभयो। समस्त सिद्धान्तको बारेमा म हजुरलाई बताउन गइरहेको छु। यसलाई सुन्नको लागि के गर्ने त? यसलाई सुन्नको लागि के गर्ने भन्दाखेरि यो मनलाई नि यसरी अङ्कुश लाउने। जसरी एउटा फुलको माला एउटा धागामा उन्दाखेरि कति प्रयत्न गरेर त्यो धागोमा सियोमा त्यो धागो छिराउँदा कति प्रयत्न गरेर सियोमा धागो छिराइन्छ र माला उनिन्छ। त्यसगरी यो मनरूपी घोडालाई अङ्कुश रूपी त्यो उसले बसमा पारेर अनि मात्रै हजुरले सत्सङ्ग सुन्नुहोला। सावधानतया शृणु भनेर पहिले सम्बोधन गर्नुभयो। सावधान भएर यो सत्सङ्ग सुन्नुभयो भने अनि मात्रै सुन्ने कुरालाई हजुरले अन्तरमा बनाउन सक्नुहुन्छ, बसाउन सक्नुहुन्छ भनेर यहाँ सम्बोधन गर्नुभयो। कालरूपी अजगरका मुखमा डुबिरहेका यी प्राणीहरूको कल्याण कतिखेर हुन्छ त भन्दाखेरि श्रीमद् भागवतम शास्त्रम, श्रीमद् भागवतको सत्सङ्गको श्रवणले नै उनको कल्याण हुन्छ, मङ्गल हुन्छ। सबैभन्दा पवित्र पार्ने कुनै साधन छ, उत्तम उपाय छ भने त्यो केवल भागवतको सत्सङ्ग नै हो, केवल सत्सङ्ग नै हो। भागवतको, रामायणको, वेदको, उपनिषदको, महापुरुषहरूको, भगवानका भक्तहरूको चरित्रको श्रवण नै मनलाई पवित्र पार्नेवाला उत्तम साधन हो भनेर बताउँदै हुनुहुन्छ। जब श्रीमद्भागवत महापुराणलाई श्रवण गराएर राजर्षि परीक्षितको कल्याण भयो, मुक्ति भयो भन्ने जो प्रसङ्ग देवताहरूले सुन्न लाग्नुभयो, सुन्नुभयो। देवताहरूले के गर्दै हुनुहुन्छ त्यहाँ भन्दाखेरि अमृतको घडा लिएर आज साट्नको लागि आउँदै हुनुहुन्छ अरे। आएर गुरुजीका अगाडि आएर भन्नुभयो, हे सद्गुरुदेव, हे शुकदेव स्वामीजी, हजुरले राजर्षि परीक्षितलाई भागवती अमृत सुनाएर कल्याण गर्न लाग्नुभयो, त्यसको बदलीमा बरु यो भागवती अमृत हामीलाई सुनाउनुहोस्, त्यसको साटोमा हामी यो स्वर्गको अमृत दिन्छौँ, एक आपसमा साटौँ न, विनिमय गरौँ न भन्दाखेरि उहाँहरूको त्यो भावलाई हेरेर हाँस्नुभयो अरे शुकदेव स्वामीजी, हजुर अत्यन्तै चलाक हुनुहुन्छ, अत्यन्तै स्वकार्य कुशलासुरा, अत्यन्तै कुशल हुनुहुन्छ। भागवत शास्त्र र स्वर्गको अमृतलाई के भन्नुभयो भन्दाखेरि स्वर्गको अमृत भनेको सिसाको टुक्रा हो र भागवत अमृत भनेको साक्षात मणि हो। यो मणि सिसासँग साट्न मिल्दैन, त्यसैले यो अमृत हजुरलाई दिन्नौ भनेर चाहिँ हाँसेर पठाउनु भयो अरे। जब यो कुरा थाहा भयो ब्रह्मालोकमा त ब्रह्माजीले तराजुमा विवेकरूपी तराजुमा राखेर चाहिँ भागवतलाई जाँच्दाखेरि भागवत रूपी ग्रन्थ अत्यन्तै भारी हुनुभयो, अत्यन्तै उत्तम हुनुभयो। त्यसैले भागवत दिव्य मुक्तिलाई प्रदान गर्नेवाला र भुक्तिलाई पनि प्रदान गर्नेवाला। द्वितीय स्कन्धमा जब शुकदेव स्वामीजीले राजर्षि परीक्षितलाई सोद्धाखेरि अनेकौं देवी देवताहरूको उपासना गर्दाखेरि, तत्त देवताको उपासना गर्दाखेरि कसैले रूप दिन्छन् अरे, कसैले विद्या दिन्छन् अरे, कसैले धन दिन्छन् अरे, कसैले ऐश्वर्य दिन्छन् अरे, तर नारायण भगवानको उपासना गरियो भने अकामः सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। नारायणको उपासना गरियो भने चाहिएको संसारमा जे जे चाहिएको छ त्यो पनि प्राप्त हुन्छ अरे, र नचाहिएको जो अमृतत्व जो मोक्ष हो त्यो पनि भगवानले दिनुहुन्छ अरे। त्यस्ता नारायणको उपासना गर्ने विधिलाई यहाँ बताउन लाग्नुभयो। ब्रह्माजी पनि चकित हुनुभयो। आज राजर्षि परीक्षितको यो सप्ताह यज्ञ श्रवण गरेर उहाँले भगवानलाई प्राप्त गर्नुभयो। त्यसैले मेनिरे भगवत रूपम, सबैभन्दा सबै शास्त्रभन्दा भागवत शास्त्र चाहिँ अत्यन्त उत्तम शास्त्र हो भन्ने सबैले मान्नुभयो। यो श्रीमद्भागवत महापुराणको सत्सङ्ग त सनकादिहरूका मुखबाट, ब्रह्माजीका मुखबाट नारदजीले सुनिसक्नु भएको थियो। तर पनि आज बद्रीनाथ क्षेत्रमा गएर नारदजीले सप्ताह विधिद्वारा यसको सत्सङ्ग गर्नुपर्छ भन्ने विधि चाहिँ आफ्नै दाजुहरूका मुखबाट सुन्नुभएको छ। अगाडि नारदजी भ्रमण गर्नको लागि लोकलाई लोक विग्रह मुक्तस्य, नारदजी एक ठाउँ बसेर 7 दिनसम्म यो सत्सङ्गलाई कसरी सुन्नुभयो होला भन्ने जिज्ञासा शौनक आदिले राख्नुभएको छ। नारदजी त एक ठाउँ नबस्ने श्राप मिलेको छ। एक ठाउँ स्थिर नहुने व्यक्तिले 7 दिनसम्म एउटा आसनमा अचल रहेर, स्थल रहेर, त्यो अचल रहेर यो सत्सङ्गलाई कसरी सुन्नुभयो, हामीलाई सुन्ने इच्छा छ भनेपछि नारदजीको वृत्तान्त सुनाउनुहुन्छ। ब्रह्माजीसँग आज्ञा मागेर आज लोकको दर्शन गर्न आउनुभयो।
अहं तु पृथिवीं यातः ज्ञात्वा सर्वोत्तमाम् इति। पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्गम, सेतुबन्धम, रामेश्वरम आदि गरेका समस्त तीर्थहरूको भ्रमण गर्न लाग्नुभएछ नारदजी। नारदजीले भ्रमण गर्दै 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 आउनुहुन्छ। आउँदाखेरि के देख्नुहुन्छ भन्दाखेरि कलिना अधर्म मित्रेण, कलि अधर्मको मित्र, अधर्म रूपी मित्रको सहायताले गर्दाखेरि, कलिरूपी अधर्मको मित्रले सहायताले गर्दाखेरि धरा यो पृथ्वी पनि अत्यन्तै खिन्न हुनुभएको छ। पृथ्वीमा कुनै प्रकारको तागत छैन, बल छैन, सबैको बुद्धिहरू अत्यन्तै मन्द भएको छ। मन्दभन्दा पनि अत्यन्तै तल्लो श्रेणीमा गएका छन्। मन्दा सुमन्द मतय मन्द भाग्य उपद्रुता, भाग्य पनि मन्द, आयु पनि सानो छोटो, विवेक पनि छोटो, सबै छोटो देखेपछि आहा नारदजीलाई खिन्न भयो, कहीँ पनि शान्ति छैन। घरमा जानुहुन्छ, कन्या विक्रय र लोभले गर्दाखेरि आफ्नो भरण पोषण, आफ्नो पेट पालन गर्नको लागि घरका कन्याहरूको पनि बिक्री गरेको देख्नुहुन्छ, एक आपसमा झगडा गरेको देख्नुहुन्छ। न योगी देख्नुहुन्छ, न सिद्ध देख्नुहुन्छ, न कुनै साधन सम्पन्न व्यक्तिहरू देख्नुहुन्छ। कसै कसैमा शान्ति प्राप्त भएन। जब घुम्दै घुम्दै वृन्दावन आउनुभएको, वृन्दावनमा एकजना देवी अत्यन्तै खिन्न मना भएर रोएर छटपटाएर यता र उता घुमेर बसेको देख्नुहुन्छ। दुईजना छोरा लडिरहेका छन्, वृद्ध लडिरहेका छन्। यिनीहरूको तरुण अवस्था कसरी आउँछ, यिनीहरूलाई कसरी तरुण अवस्थामा ल्याउन सकिन्छ भनेर एकावसमा कसैले रक्षा गर्नेवाला कोही आउला कि भनेर बसिरहेको नारदजीले टाढाबाट यो दृश्य हेर्नुहुन्छ। जब नारदजी हिँड्नु पर्यो भनेर पायो, लाग्नु पर्यो भनेको आज भक्ति महारानीले नारदजीलाई बोलाउनुहुन्छ, भो भो साधु क्षणम तिष्ठ मच्चिन्ताम अपि नाशय दर्शनम तव लोकस्य सर्वखाद हरम परम। हजुर जस्ता साधु, हजुर जस्ता महापुरुषहरूको दर्शनले गर्दाखेरि आज समस्त अपराधहरू नासिन्छन्, नष्ट हुन्छन्। मेरो चिन्ताको निवारण गर्नुहोस् हे महापुरुष, अगाडि आएर मेरो यो दुःखको हरण गर्नुहोस् भनिसकेपछि नारदजी आउनुहुन्छ, परिचय माग्नुहुन्छ, हजुर को हुनुहुन्छ भनेर परिचय माग्दाखेरि आफ्नो फेरि पनि परिचय दिन लाग्नुभयो ती देवीले। उत्पन्ना द्रविडे साहं वृद्धिं कर्णाटके गता क्वचित् क्वचिन् महाराष्ट्रे गुर्जरे जीर्णतां गता भागवत भगवानको। एकजना गुरु, एउटा गुरुकुलमा एकजना विद्यार्थी, धेरैजना विद्यार्थीलाई पढाएर एकजना कोही महात्मा बस्नुहुँदो रहेछ, अध्ययन गराएर उहाँहरूको संरक्षण गरेर एकजना महात्मा बस्नुभएको रहेछ। ध्यान दिएर सुन्नु है, हामी कस्ता खालका छौँ त्यो प्रसङ्गले त्यो उसले हामी बुझ्न सक्दछौँ। त्यो महात्माले त्यो विद्यार्थी जब साँझ पऱ्यो, राति भयो, यस्तै साँझमा चाहिँ पानी पर्दै रहेछ अरे। त्यो आश्रमको नजिकमा आश्रममा पानी पर्दैको रहेछ अरे, बाहिर गौशाला रहेछ अरे छेउमै। त्यो विद्यार्थीलाई ती महापुरुषले बताउनु भन्नुभएछ ती गुरुजीले, ए विद्यार्थी, अब राति पनि भयो, अँध्यारो पनि भयो, म खाटमा बसिसकेँ, निन्द्रा पनि आउनु लाग्यो, जाऊ जाऊ बाबु, त्यो गाई भिज्न लागिन् होला, यसो पानी पर्दैछ कि हेरेर आऊ, पानी पर्दैछ भने त्यो थलो सार्नुपर्छ अथवा गाईलाई राम्रो सुरक्षित ठाउँमा राख्नुपर्छ, जाऊ जाऊ हेरेर आऊ भनेपछि विद्यार्थीले के भने भन्दा, गुरुजी त्यत्तिकैमा भन्दा भन्दै एउटा बिरालो कुद्दै आयो अरे, एउटा बिरालो बाहिर कुद्दै आयो अरे। गुरुजी यसो गरौँ न, भर्खर पानी परेको छ कि छैन परीक्षाको लागि बिरालो भर्खर भित्र छिरेको छ, त्यो बिरालाको ढाडमा यसो सुमसुम्याउँदा चिसो छ भने पानी पर्दैछ, चिसो छैन भने पानी परेको छैन भने बुझ्नुहोस् भनेछन्। यसो बिरालो छामे पानी पर्नु त पर्दै थियो, त्यो कुरा सुनेनन् उनले, टारे। फेरि एकछिनमा अब चाहिँ निन्द्रा लाग्ने जस्तो भएर यसो ढल्केछन्, अगाडि यसरी अगाडि बत्ती रहेछ, आँखामा अगाडि बत्ती रहेछ, बाबु बाबु जाऊ जाऊ त्यो बत्ती बन्द गर भनेर आज्ञा गर्नुभएछ फेरि पनि। अनि एउटा रामायणमा एउटा प्रसङ्ग आउँछ, गुरुजी आँखा बन्द गर भने त अगाडि बलेको बत्ती पनि देखिँदैन, मान्नुहोस् तपाईँले आँखा बन्द गर्नुहोस् बत्ती निभो भने सम्झिनुहोस् भन्नेछन्। त्यो कुरा पनि अटेर गरेर मानेनछन्। होला ठिकै छ, मान्दैनन्, ठिक छ। सुते, गाईले आफै व्यवस्था गर्नुभयो, बत्ती पनि आफै उठेर निभाउनु भयो। अब भोलिपल्ट उज्यालो भयो। राधे राधे भन्नुहोस् न प्रेमसँग, जय श्रीमन नारायण, भागवत भगवानको।
राधे राधे। जय श्रीमन नारायण। जय हो।
यसरी बिचबिचमा जयकार लगाएन भने त अब निन्द्रा पो आउँछ त फेरि, श्रोता भनिन्छ नि फेरि, सुतेको सुते गरेर केही नसुन्नेलाई नि। भरे एकछिनमा केही प्रश्न राखौँला, आएन भने त लाजमर्दो हुन्छ नि फेरि। हामीले शौनकादि 88,000 ऋषिहरूले कुन ठाउँमा सत्सङ्ग सुन्दै हुनुहुन्छ अरे? कुन ठाउँमा, कुन क्षेत्रमा सत्सङ्ग सुन्दै हुनुहुन्छ?
नैविषाल।
कुन क्षेत्रमा? कुन क्षेत्रमा?
नैमिषारण्य।
कुन क्षेत्रमा हजुर?
नैमिषारण्य।
भर्खरै भनेको कथा आएन, त्यस्तो हुन्छ नि, ध्यान दिएर सुन्नुपर्छ। नैमिषारण्य क्षेत्रमा सुन्दै हुनुहुन्छ।
हामीले भनिरहेको थियौँ।
भोलिपल्ट उज्यालो भयो, अब विद्यार्थीहरू उठेर आफ्नो नित्यकर्म सम्पन्न गरे। त्यतिखेरमा उज्यालो हुने बित्तिकै एकजना कुनै धनाढ्य व्यक्तिले, कुनै सेठले विद्यार्थीहरूलाई पनि होस्, भगवान्लाई पनि भोग लागोस् भनेर धेरै लड्डु मिठाईहरू लिएर आएर गुरुजीलाई यसो भगवान्लाई भोग लगाएर यो प्रसाद सबैलाई दिनु है भनेर आफू गएछन् र भगवान्लाई भोग लगाउनु भयो। अनि विद्यार्थीहरू प्रसाद खानको लागि आओ भन्दा पछि आओ भनेर बोलाउनु भएछ सबैलाई। जो हिजो अटेरी गरेको थियो नि एउटा विद्यार्थी, त्यो विद्यार्थी बोलाउने बित्तिकै कुद्दै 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 अगाडि आएछ अरे, कुद्दै कुद्दै अरूभन्दा अगाडि आएछ अरे। गुरुजी गुरुजी मलाई प्रसाद भनेर मागेछ।
जस्तो।
अनि हिजो त अब मैले भनेको कुरालाई एउटै कुरा स्वीकार गरेका थिएन, अटेरी गरेका थियो, आज चाहिँ भोलि प्रसाद खान आयो भनेपछि ती विद्यार्थीले के भनेछ भन्दाखेरि, हे गुरुजी, मैले हिजो हजुरले भनेका एक एक कुरालाई टारे, मैले गरिनँ, नगर्दा मलाई दोष लाग्यो होला, यो लड्डु पनि मैले खाइनँ भने मलाई कति दोष लाग्छ होला गुरुजी, मलाई कति धेरै दोष लाग्छ होला, त्यसैले मलाई लड्डु दिनुहोस् भनेछ। यसको भाव के हो भन्दाखेरि हामी केवल यसैमा रमाइरहेका छौँ, यसैको आसक्त, यसैमा हामी चिप्किरहेका छौँ। जति पनि जीवात्मा हामी छौँ, संसारलाई नै हामीले स्वर्ग, संसारलाई नै हामीले सबै थोक भगवान सम्झिन्छौँ, तर यसभन्दा माथि, यसभन्दा उत्तम श्रेणीलाई बुझ्ने प्रयास गर्यो भने त्यो नै सुख हो, त्यो नै आनन्द हो, त्यो नै सबैभन्दा श्रेष्ठ उत्तम सुख हो। त्यसैले रामका दासहरू, भगवानमा आफ्नो मन लगाएका दासहरू, भगवानका भक्तहरू अरूभन्दा सुखी हुन्छन्। मानव भौतिक संसारको केही भौतिक पदार्थ छैन, तर पनि भगवानलाई जसले धारण गरेका छन् तिनीहरू सुखी हुन्छन्। त्यही भाव यहाँ बताउँदै हुनुहुन्छ। भक्ति महारानीले आज नारदजी को हुनुहुन्छ, सुखका खानी हुन्छ, साक्षात अज्ञान रूपी अन्धकारलाई हरण गर्नेवाला। गु भनेको अँध्यारो, संस्कृतमा गु भनेको अँध्यारोलाई भनिन्छ। जो अँध्यारोलाई रु भनेको हरण गर्नेवाला, हरण गर्नेवाला, त्यस्ता गुरु साक्षात भगवानका उपासक नारदजी। नारदजीको दर्शन जसले पायो, जसले सद्गुरुको दर्शन पायो, त्यसले भगवानलाई पायो। नारदलाई देव दर्शनाथ भनेर पनि सम्बोधन गरिएको छ। श्री भागवत भगवानको
जय हो।
त्यस्ता नारदजीले आज उनको त्यो सङ्कटलाई, ती भक्तिका छोराहरूलाई ज्ञान र वैराग्यलाई तरुण अवस्थामा ल्याउने प्रयास गर्दै हुनुहुन्छ। हजुरलाई मैले पाएँ, हजुरलाई पाएपछि मेरो दुःख हरण हुन्छ। नारदजीले सम्झाउनुभयो, सर्वं वक्ष्यामि ते भद्रे कस्फलं ते गमिष्यति। हजुरले सोध्नुभयो, सोधेका कुरालाई म प्रेमसँग सुन्नुहोस्। जतिखेर नारायण भगवान, गोविन्द भगवान एक धरालाई त्यागेर जानुभयो, त्यति बेलादेखि कलियुगको जो साम्राज्य आएपछि व्यक्तिमा अत्यन्तै दुर्भावना, दुर्बुद्धि, विवेकहीन भएका छन्, मन्द मतिका भएका छन्।
धन्यवाद।
त्यसैले शरणमा आएको त्यो उसलाई पनि आज राजर्षि परीक्षितले केही गर्नु भएन, बचाउनु भयो।
सेतो।
तर पनि यो कलियुगमा उत्तम भगवानलाई प्राप्त गर्ने एकमात्र उपाय छ। के भन्दाखेरि उत्तम भगवानलाई प्रसन्न पार्ने एकमात्र उपाय छ। कलौ तदहरि कीर्तनात्। कलियुगमा केवल भगवानलाई आफ्नो मन जोडेर अत्यन्तै भावका साथ भित्रैदेखि भगवानलाई भजनद्वारा बोलायो भने पनि ईश्वर प्रसन्न हुनुहुन्छ, भगवान प्रसन्न हुनुहुन्छ भनेर भगवान कलियुगमा भगवानको भजनको महिमाको यहाँ वर्णन गर्नुभयो। भगवानको भजनद्वारा नै ईश्वर प्रसन्न हुनुहुन्छ। यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ तदहरि कीर्तना। कलियुगको सार भनेको भगवानको भजन हो। भगवानका भजन पनि दुई खाले हुन्छन्, एउटा गुण सङ्कीर्तन, एउटा नाम सङ्कीर्तन। गुण सङ्कीर्तन भनेको भगवानको चरित्रको कथाको माध्यमबाट हामीले सुन्नु, त्यसलाई गुण सङ्कीर्तन भनिन्छ। अर्को भगवानको नामको महिमालाई गाउनलाई नाम सङ्कीर्तन भनिन्छ। यहाँ गुण सङ्कीर्तनको पनि हामीले आनन्द लिँदैछौँ र नाम सङ्कीर्तनको पनि आनन्द लिँदैछौँ।
उता दिदीहरू पनि खानु होला।
आउँ एकछिन नाम सङ्कीर्तनलाई हामी जोडौँ।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे हरे राम, राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे।
हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
श्री कृष्णचन्द्र भगवानको कलियुग। कस्तो कलियुग? कलियुगमा अत्यन्तै विषय वासनामा आतुर भएका जीवात्माहरूले आफ्नो भरण पोषण गर्नको लागि अनेकौं अपराध गर्दछन्, अनेकौं पापाचरण गर्दछन्, अनेकौं कुकर्म गर्दछन्। त्यो कुकर्म गर्दै गर्दै कोही तीर्थमा गएर जो साधनहीन हुन्छन् त्यस्ता पनि तीर्थमा गएर हामी तीर्थका बासिन्दा हौँ भनेर आफूले आफूलाई उद्घोष गर्दछन्। जसले मनलाई